आज बफ चिल्ली बनाउने हो। यो राँगा मासु बोइल गरेको, बोइल गरेर तारेर राखेको। अनि त्यसपछि यो क्याप्सिकम, गोलभेडा, प्याज, हरियो खुर्सानी, लसुन। अब बफ चिल्ली चाहिँ यसरी काट्नुपर्छ। प्याज पनि यसरी पिस बनाउने। गोलभेडा चाहिँ अलिकति साह्रो हुनुपर्ने, अलिक गिलो छ, अलिक ठुल्ठुलै पिस काट्नुपर्छ। लसुन अब। अब बफ फ्राई गर्नुपर्छ पहिला। धेरै कडा पनि हुँदैन, धेरै कमलो पनि हुँदैन, ठिक्कको फ्राई गर्नुपर्छ यसलाई चाहिँ।
ल, यो तयार भयो। लसुन, लसुन चाहिँ ब्राउन कलर हुनुपर्छ। यो रातो रातो भयो भने चाहिँ टेस्टी बासना आउँछ कि यसको। भयो। भयो। नुन हाल्ने।
मिठै त।
हल्दी। नुन। सोया सस। यो सोया सस हो। भयो भने अब बफ पनि यसैमा राखिदिने। ल, अब यो बफ चिल्ली तयार भयो।